सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै।
प्रकृति सब शान्त, नेगेटिभ ऊर्जा नष्ट भइरहेको छ र शिव बाबाबाट आएको शान्तिको किरण सारा विश्वमा फैलिरहेको छ। म आत्मा शान्त स्वरूप छु, परमात्माको सन्तान हुँ। यी विचारहरू सम्पूर्ण युनिभर्समा फैलिरहेका छन्। वनस्पति, पञ्चमहाभूत र सम्पूर्ण जीवात्माहरूमा यी किरणहरू रेडिएट भएर गइरहेका छन्। शान्तिको भाइब्रेसन सारा संसारमा फैलिरहेको छ। शिव बाबा संसारका सम्पूर्ण जीवात्माहरूलाई शान्ति होस्, अमन चैन मिलोस्, रात्रिमा गाढा निद्रा आओस्, उनीहरूको जीवन सुखमय, शान्तमय, आनन्दमय होस्। म आत्मा विश्वमा शान्ति स्थापना गर्नको लागि शिव बाबाले मलाई निमित्त बनाउनु भएको छ। हरेकले यही सोच्नुहोला, आजबाट मेरो बोलीबाट, भाइब्रेसनबाट, विचारबाट पवित्रता, शान्ति, सुख, आनन्दका रङ्गी बिरङ्गी प्रकाशका किरणहरू मेरो शरीर, मेरो घरमा, घरको कोठा कोठामा, बालबच्चाहरूमा फैलिएको छ। मेरोसँग प्रार्थना हो अथवा कामना हो, यो नै मेडिटेसन हो। शान्ति, ओम शान्ति।
सपनी ओमकार ध्वनिले गुरुदेव डाल्छु म पनि, ओमकार ध्वनिले गुरुदेव डाल्छु म पनि, ओमकार ध्वनिले गुरुदेव डाल्छु म पनि, डाल्छु म पनि, प्रभु मिराले डाके झैँ डाल्छु म पनि, प्रभु मिराले डाके झैँ डाल्छु न पनि। शुद्ध मनले बोलाउँदा रामको नाम सबरीको कुटीमा आयो राम देख्छु सपनी, मनको कुटीमा गुरुदेव डाल्छु म पनि, मनको कुटीमा गुरुदेव डाल्छु म पनि, गुरुदेव राख्छु म पनि, कमल फुलमाथि गुरुदेव राख्छु म पनि, कमल फुलमाथि डाके झैँ डाल्छु म पनि, प्रभु मिराले डाके झैँ डाल्छु म पनि। धन्यवाद।
समाजसेवी हाम्रा अभिभावक, हाम्रा।
साहुणं नमो लोये सब साहुणं। एसो पञ्चणमोकारो सव पावपणासणो। भक्तामर प्रणतमौलिमणि प्रभाणा मुद्योतकं दलित पापतमो वितानं सम्यक् प्रणम्य जिनपादयुगं युगादा वालम्बनं भवजले पततां जनानां।
संस्तुत सकलवाङ्मय कारणले हामीले आफ्नो धर्म पनि बेचिदियौँ। त हामीले कसैलाई दोष दिने होइन, अरूलाई दोष दिई आफू ठुलो हुन सकिँदैन। आज हामी यहाँ जति पनि उपस्थित छौँ, प्रत्येक व्यक्तिले आफूलाई केलाएर हेर्नु पर्यो। जुन पार्टीमा हजुर आबद्ध भएर भोट दिनुहुन्छ, यहाँ मात्रै आन्दोलन गर्ने कि भोट दिने बेलामा पनि केहीहरूमा हाम्रा विचारमा मनमा विचार आउँछ। कुन छ यस्तो व्यक्ति जसले आफ्नो त्यो पार्टीलाई त्यागेर म धर्मका लागि
सोनिहाल। ओम श्री राष्ट्रदेवाय नमः। ओम श्री राष्ट्रदेवाय नमः। हामी प्रार्थना गर्दै हिँडिरहेका छौँ। प्रार्थनाले पवित्रता, पवित्रताले हार्दिकता, हार्दिकताले लाग्न सक्ने। तपाईँ आफ्नो घर घडेरी खोजेर बस्ने, तपाईँ आफ्नो लाल पूर्जा खोजेर बस्ने, आफ्नो छोरा र छोरीलाई अमेरिका पठाएर अङ्ग्रेजीमा आधा आधा कुरा गरेर मेरो छोरा अमेरिका छ भने फुर्ती लगाउने, ए फुर्ती लगाउने हिन्दूहरू सावधान। फुर्ती लगाउन पाइन्छ, फुर्ती लगाउन पाइन्छ, तर माटो भुल्न पाइँदैन। फुर्ती लगाउनुहोस्, हामीले फुर्ती नलगाए कसले फुर्ती लगाउने, तर माटो भुल्न पाइन्न। हाम्रो मूल परम्परा, कुल परम्परा, माटो परम्परा, मस्टो परम्परा, मातृ परम्परा, हामी त्यसलाई छाड्नेवाला छैनौँ। किनकि मातृदेव भव, पितृदेव, आचार्य देव। दिदीबहिनीहरू रातो साडी लगाउनु भएको छ, दिदीबहिनीको लागि ताली लगाइदिनुहोस् त। हो, यो रातो रङ प्रेमको प्रतीक हो, रातो रङ सृजनाको प्रतीक हो, रातो रङ सुन्दरताको प्रतीक हो, रातो रङ धर्म क्रान्तिको प्रतीक। यो रातो रङ धर्म क्रान्तिको प्रतीक हो। ख्याल।
मेरो मान सान स्वत्व पहिचान हिन्दू हो, मेरो मान सान स्वत्व पहिचान हिन्दू हो। गाई माता सिमाना नदी बचाओ, गाई माता सिमाना नदी बचाओ, धर्म परिवर्तनको ज्वाला निभाओ, धर्म परिवर्तनको ज्वाला निभाओ। जाति क्षेत्र सम्प्रदाय पन्थ मिलाओ, जाति क्षेत्र सम्प्रदाय पन्थ मिलाओ, एक एक व्यक्ति मिली राष्ट्र बनाओ, एक एक व्यक्ति मिली राष्ट्र बचाओ। मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो, मेरो जन्म हिन्दू, कर्म हिन्दू, धर्म हिन्दू हो। मेरो मान सान स्वत्व पहिचान हिन्दू हो, मेरो मान सान स्वत्व पहिचान हिन्दू हो।
हिजो राति महाराजसँग कुरा हुने।
यस सभा हलमा समुपस्थित सम्पूर्ण सनातन वैदिक हिन्दू राष्ट्र नेपाललाई हामीले यथावत रूपमा राख्नुपर्छ भन्ने सङ्कल्पका साथमा उपस्थित हुनुभएका सबैलाई हृदयबाट नमन गर्दै र महाजनो येन गतस्य पन्था भन्ने उक्तिलाई चरितार्थ गर्दै यहाँलाई नमन गर्दै म विराम हुन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः।
नमस्कार गर्न चाहन्छु। हाम्रो प्रार्थना त त्यही हो, अहिले गुरुहरूले भनिसक्नु भएको छ, सङ्गच्छध्वं संवदध्वं समो मनांसि जानताम्। हामी सँगै बसौँ, सँगै हिँडौँ, सँगै बोलौँ, सबै अभियानमा लागौँ र हिन्दू राष्ट्रलाई चाहिँ कायम गरौँ भन्ने नै हो। र यहाँ लामो कुरा गर्नु छैन, धेरै दाजुभाइ दिदीबहिनी हिँडिसक्नु भएको छ। एकछिन तपाईँहरू साइड टक नगर्नुहोस्, कुरा सुन्न आउनुभएको भने कृपया सुनिदिनुहोस्। त्यो भएको हुनाले म एउटा गुरु महाराज मणिभद्र महाराजको बारेमा उहाँले चाहिँ के भन्दा यो बिश्व हिन्दु महासङ्घले मैले प्रार्थना गरेँ, गुरु महाराज हजुर बिश्व हिन्दु महासङ्घको एउटा चाहिँ मार्गदर्शक धार्मिक सल्लाहकार भएर हजुरले हामीलाई मार्गदर्शन गर्नु पर्यो हुन्छ भन्दा उहाँले सहर्ष ल म बिश्व हिन्दु महासङ्घलाई आशीर्वाद दिन्छु होइन, मार्गदर्शन गर्छु अनि जुन पदमा राख्नुहुन्छ भनेर गुरु महाराजले भनेपछि मैले उहाँलाई एउटा मार्गदर्शक धार्मिक सल्लाहकार भनेर पनि एउटा निवेदन गरेर पत्र पनि उहाँले सहर्ष लिनुभएको छ। रासायनिक मललाई विस्थापन गरेर हाम्रो माटो भएको प्रदूषण भएको प्रदूषित भएको माटोलाई त्यसलाई फेरि चाहिँ के अरे परिष्कृत गर्नु छ। त्यो भएर यो मूल जराबाट हामीले काम थाल्न खोजेका छौँ। तर आफ्नो तरिकाले गुरुहरूले जहाँ जहाँ बसेर गर्नुभएको छ, त्यसको लागि उहाँहरू अत्यन्त हार्दिक हाम्रो प्रार्थनाका पात्र हुनुहुन्छ। म अहिले लामो कुरा गर्दिनँ, धेरै हिँडिसक्नु भएको छ। म हिजो हिमालको काखमा थिएँ लमजुङमा, राति घर आएर बिहान आएको छु, आज भरे नै फर्कनु छ। अनि फेरि अरू ठाउँमा पनि अभियान छ। त्यसले गर्दा गुरुहरूको साथमा पनि म छु सधैँ। त्यसले गर्दा हामी एउटा राजनीतिक व्यक्तित्व हो। अहिले गुरुले भन्नुभएको छ, मणिबहादुर महाराजले राजनीति छोडेर आउनु पर्यो, त्यो सही कुरा हो। हाम्रो पुष्पराज गुरु पनि एउटा राजनीतिमा हुनुहुन्छ, अरू सबैको आफ्नो आस्था छ होला। तर म एउटा रुखमा छु, त्यो रुखको पात झरेर कति पतङ्ग त्यहाँनिर झरेको पातको महत्त्व हुन्छ कि त्यो रुखमा रहेको पातको महत्त्व हुन्छ, यहाँहरूले भनिदिनुहोस्। म जुन रुखमा निरपेक्षताको चाहिँ के अरे एउटा विष फलिरहेको छ, त्यो रुखमा निरपेक्षताको विष, त्यो रुखलाई हल्लाएर टल्टिकाएर त्यो निरपेक्ष त्यहाँबाट झरेर अनि त्यहाँनिर धर्म सापेक्ष हिन्दू राष्ट्रलाई त्यसलाई कायम गर्नुको लागि म त्यो रुखको पात भएर अहिले बसेको छु। त्यो रुख टल्टिकाएर धर्मनिरपेक्ष त्यहाँबाट गएन र टाँसिरह्यो भने मैले छोड्नु छु त्यसलाई, त्यो दिनसम्म म प्रयास गर्छु। त्यसले गर्दा मैले चाहिँ निवेदन गरेको जागृति दिदीहरूलाई र गुरु महाराजले भनेको कुरालाई मलाई धेरै मार्मिक छ।
वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्यैव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। मञ्चस्थ विराजमान परम श्रद्धेय सन्त वृन्दको श्री चरणारकमलमा कोटिश दण्डवत प्रणाम। उपस्थित सभाध्यक्ष महोदय एवं सम्पूर्ण भावमय मातृशक्ति एवं भगवत चरण कमल अनुरागी सज्जनवृन्द, राष्ट्रप्रेमी सज्जनवृन्द, यहाँहरू सबैलाई नमन प्रणाम, राधे श्याम। मलाई थाहा छ, म जति छिटो यहाँबाट हिँड्छु त्यति धेरै हजुरहरू खुसी हुनुहुन्छ। म जति कम बोल्छु त्यति ठुलो ताली बज्छ। अहिले थाहा भई भई धेरै बोल्नु उपयुक्त नहोला। मात्र के निवेदन गर्न चाहन्छु भने अब समय आएको छ, परिस्थिति बनेको छ र त्यो परिस्थिति सँगसँगै हामीहरू पनि तयार हुँदैछौँ। पछिल्लो केही समयमा जब राष्ट्रमा धर्मनिरपेक्षता शब्द आयो, सापेक्ष हटेर जब निरपेक्ष भयो, तब हाम्रो मनमा पनि कहीँ कहीँ केही गल्ती भयो कि भन्ने अनुभव र धर्मप्रति समाजको रुचि बढेको यति बेला मैले पाएको छु। यो मेरो अनुभव हो, यो नमिल्न पनि सक्छ, भिन्न हुन पनि सक्छ, तर यो चाहिँ मेरो अनुभव हो। त्यसैले यो रुचिलाई एउटा उत्साहमा बदलेर यो समयमा यदि हामीहरू एक भयौँ भने हाम्रो राष्ट्र पुनः सनातन राष्ट्र हुन सक्छ। किनभने धर्म भनेको राष्ट्र, क्षमा चाहन्छु, राष्ट्र भनेको कुनै नाम होइन, राष्ट्र भनेको त्यहाँ बस्ने जनता हो, उनीहरूको संस्कृति हो, आचरण हो, मर्यादा हो, जीवनशैली हो, भाषा हो, भेष हो, सबै मिलेर एउटा राष्ट्र तयार हुन्छ। हाम्रो सबै भाषा, भेष, संस्कृति सनातनी भए तापनि राष्ट्रको नामबाट भने धर्म सापेक्षता हट्यो। यो हाम्रा लागि दुर्भाग्य हो। हामी पनि भक्तिपथ फाउन्डेसनको माध्यमबाट यति बेला पुरै नेपालमा शाखा विस्तार गरेर युवाहरूलाई, विशेष गरेर आजको यो युवा जो जिज्ञासु छ तर आफ्नो जिज्ञासाको उत्तर पाएको छैन, धर्म संस्कृति सम्बन्धी, शास्त्र सम्बन्धी त्यो जिज्ञासा मेटाएर पुनः मानसिक रूपमा बलियो बनाएर केवल एक दिन गुरुको प्रवचन सुनेर उसको 10 मिनटको या 1 घन्टाको उत्साह नहोस्, ऊ आफैबाट भित्रबाट मोटिभ होस्, त्यस्तो खालको ज्ञान ऊभित्र भरौँ भनेर एउटा योजना लिएर हामीहरू अगाडि बढेका छौँ। भर्खरै कास्की शाखा गठन भएको छ, हिजो हामीले अस्ति स्याङ्जा शाखा गठन गऱ्यौँ र हामीहरू सबैको एउटै लक्ष्य हो, राष्ट्र धर्म सापेक्ष हुनुपर्छ। धर्म नभएको, धर्म भनेको के हो? धर्म भनेको नियम हो। अब म धेरै नबोलौँ, शोभा पनि दिँदैन, सबै विद्वान गुरुहरू हुनुहुन्छ मभन्दा धेरै, त्यसैले म यति भन्न चाहन्छु, हामीले बल गऱ्यौँ भने पुनः हिन्दू राष्ट्र ल्याउन सक्छौँ। मन बलियो बनाऊ, विश्वासो फलदायक भनिन्छ। विश्वासलाई दृढ बनाऊ, हामी सफल हुन्छौँ। हरिओम तत्सत।
आसन ग्रहण गराउनु पनि बिर्स्यौँ। आसन ग्रहणको बेलामा धेरै नामहरू थिए। यहाँ अघि नै ज्योतिष मित्रहरू, रेशमजीहरू यति सहयोग गर्नुभएको छ, उहाँहरूको संस्थाको नाम आएन, मलाई थाहा भएन है। अब हाम्रो ताउ गुरुहरू बिहानैदेखि धैर्य धारण गरेर बस्नुभएको छ, उहाँहरूको पनि केही प्रार्थना थियो होला। अघि हामीसँग श्री सम्प्रदायबाट मित्रहरू आउनुभएको थियो, धेरै लामो समयसम्म बटुकहरू बस्नुभयो, उहाँहरूलाई प्रार्थना गर्न दिन पाइएन, उहाँहरू जानुभयो। यस्तै गरी धेरै आर्ट अफ लिभिङबाट पनि मैले मित्रहरू देखेँ, धेरै धेरै बस्नुभयो। समय बलवान छ, उहाँहरूलाई लामो समय पर्खाइराख्यौँ, उहाँहरू जानुभयो। यसले गर्दा जस जसलाई हामीले नाम लिन सकेनौँ, जस जसलाई आसन ग्रहणको सम्बोधन गर्न सकेनौँ, उहाँहरूप्रति म क्षमा चाहन्छु। र जस जसलाई बोल्न दिन पाएनौँ, यहाँहरूले हाम्रै कार्यक्रम हो भने सम्झिनु होला। हाम्रो प्रतिनिधित्वको रूपमा सबै गुरुदेवहरू बोलिसक्नु भएको छ, यही कुरालाई स्वीकार गरिदिनु होला। हामी बिच विश्वकर्मा समाज नेपालका केन्द्रीय उपाध्यक्ष श्रद्धेय रणबहादुर विश्वकर्मा हुनुहुन्छ, उहाँलाई एकचोटि उच्च ताली बजाएर सम्मान गरिदिनु होला। पोखरामा धर्मान्तरणलाई रोक्ने काममा अन्य जिल्लाहरूमा शिल्पी समुदायबाट, खास गरिकन उत्पीडित र शिल्पी समुदायबाट अत्यन्त बढी धर्मान्तरण भएको छ। तर यो कास्की जिल्ला यस्तो जिल्ला हो जसमा एउटा खम्बाको रूपमा हाम्रो आदरणीय रणबहादुर विश्वकर्मा, हाम्रो गणेश बराइलीजी अघि लामो समय बस्नुभयो, कृष्णकुमारी परियार पूर्व सभासद हुनुहुन्छ। मलाई हिजो मात्र मैले फेसबुकमा पढेको थिएँ, यो देशमा धर्म विरोधी व्यक्तिहरू, यो जनजातिहरूको शिल्पीहरूको विरोधी भनेको शङ्कर खनाल, पुष्पराज पुरुष, चिन्तामणि योगी जस्ता मान्छे हुन् भनेर एकजना स्ट्याटस हाल्नुभएछ। मलाई एकदम हाँसो मजाक पनि लाग्यो। सायद पोखरा यस्तो ठाउँ हो, यहाँ कहिल्यै पनि हामीले जातको नाममा लडाइँ हुन दिएनौँ, धर्मको नाममा लडाइँ हुन दिएनौँ। हामी यति सहकार्य गरेका छौँ। अस्ति श्रीकृष्ण जन्माष्टमीको दिन वर्षमा जम्मा एक दुईजनालाई पुरस्कार गरिन्छ, अत्यन्तै महत्त्वपूर्ण सम्मान हो कृष्ण जन्माष्टमीको सम्मान। त्यसमा हामीले शीतल कृष्ण महाराजजी सँगसँगै केशबहादुर लोही विश्वकर्मालाई हामीले सम्मान गरेका थियौँ। योभन्दा ठुलो उदाहरण कहाँ हुन सक्छ? यति ठुलो उदारता यो ओमकार अभियानले लिएको छ, यति ठुलो उदारता बिश्व हिन्दु महासंघले लिएको छ कि हामी सबै समान छौँ। हामी यहाँ को बाहुन, को छेत्री, को मगर, को गुरुङ, कसको नाक लामो कसको नाक थेप्चो भन्दा पनि हामी सबै मिलेर यो हिन्दू राष्ट्र बनाउनु पर्नेछ। अफगानिस्तान जहाँ हामीले अहिले विध्वंस भइरहेको छ, आज ती हिन्दूका सन्तान हुन्। हिजो कुनै बेला तिनीहरू हिन्दू थिए, जबरजस्ती मुस्लिम बनाइयो, मुस्लिम पनि दुई भागमा विभाजित भए। मैले पढेको थिएँ त्यहाँ महावीरको अत्यन्त ठुलो प्रचार थियो, त्यहाँ बुद्धको ठुलो प्रचार थियो। अब हिन्दूको त कुरै नगरौँ, त्यो आदिभूमि नै हो। त्यस्तो ठाउँमा आज हामीले एउटा मात्रै हिन्दू भन्ने एउटा पोस्ट आएको थियो। हामी त्यो अवस्थालाई कल्पना गरौँ, यदि हामी जागेनौँ भने भोलि त्यो दिन नजिक आउँदैछ। यदि यो देश वैदिक सनातन धर्म हिन्दू राष्ट्र भयो भने मात्रै यहाँ ओम शान्ति फुल्न सक्छ, यहाँ कृष्ण प्रणामी फक्रिन सक्छ, यहाँ मानव धर्म बस्न सक्छ र जति पनि पन्थ सम्प्रदायहरू छन् ती फक्रिन सक्छन्। आज पाकिस्तान भन्ने देश छ, चीनमा ताओ लाओत्सेले प्रचार गरेको ताओ विचार नेपालमा फक्रिएको छ। ताओ गुरुहरू, आदरणीय गुरुहरू यहाँ आउनुभएको छ। त्यही कुरो हामीले पाकिस्तानमा गर्न सक्दैनौँ, किनकि हामीले देखिसकेका छौँ। यो मनन गरौँ सम्पूर्ण ओमकार परिवारले भन्नको लागि। हामीले ओमकार परिवारको एकता बिना हिन्दू राष्ट्र सम्भव छैन भन्ने सङ्कल्पका साथ नेपालमा 60 लाख विभिन्न सम्प्रदायमा बाँडिनुभएका पन्थ सम्प्रदायहरूलाई एक सूत्रमा बाँध्नको लागि यो ओमकार एकता महाअभियान सञ्चालन गऱ्यौँ। अत्यन्तै छोटो समयमा यो पोखराको यो कार्यक्रमको सङ्कल्पकर्ता, यसको योजक मैले आदरणीय गुरु महाराज श्री मणिभद्र महाराजजीलाई दिन चाहन्छु। उहाँकै कृपाले, साधुको सानो कृपाले यति छोटो समयमा हामीले सक्ने थिएनौँ। मलाई लाग्छ सायद हामीले आँटेको भए हामीलाई यो कार्यक्रम जुटाउन 15-20 दिन लाग्थ्यो होला, तर खै के हो, महाराजजीले सङ्कल्प मात्रै गर्नुभयो। काठमाडौँबाट चिन्तामणिजीले मलाई यहाँ पठाउनु भयो। 3 दिनको तयारीमा जुन उपस्थिति गरिमामय उपस्थित रह्यो, हामीले कन्ट्रोल गर्न पर्यो। बिश्व हिन्दु महासंघका सबैजनाले नआउनुहोस् है भनेको, प्रतिनिधिमूलक मात्रै हामीले बिश्व हिन्दु महासंघको बोलाए, सबै संस्थाबाट 55 जना भन्दा बढी नआउनु होला है भन्दा पनि आज यो हल, यो 300 350 कुर्सीहरू खचाखच भरिए। यी यहाँहरूले जुन सद्भाव देखाउनुभयो, यो माया देखाउनुभयो, उहाँहरूप्रति सबैप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु, सबैप्रति धन्यवाद दिन चाहन्छु। विशेष गरी गुरुजनहरूप्रति नमन गर्न चाहन्छु। यहाँहरूको साथ भयो भने मात्रै हिन्दू राष्ट्रको यो सङ्कल्प पुरा हुन्छ। तपाईँहरूको साथ, तपाईँहरूको आशीर्वाद सधैँ साथमा रहनेछ भन्दै यो गरिमामय सभामा यति लामो समयसम्म बसिदिनु भयो, सबैजनाप्रति विशेष आभार व्यक्त गर्दै आजको यो कार्यक्रम मैले समापन गर्नुभन्दा पनि खै हाम्रो योगीले फेरि लाउने चलन हुन्छ, यो योगीको चलन फेरि लाएर समापन गर्ने भएको हुनाले एकचोटि फेरि लगाइदिए हुने हो
म बोलाइहाल्छु है, यहाँ कहाँ जानु।
हुन्छ भन्ने भयो।
सानो मङ्गलाचरणबाट समाप्त।
किनभने हामीले जे गर्दैछौँ यो अनुष्ठान हो, यो यज्ञ हो।
अर्को मायक छ नि,
आज नाम हाम्रो आइरहेको छ, आज नाम बिश्व हिन्दु महासंघको आइरहेको छ, आज नाम नेपाल सन्त समाजको आइरहेको छ, आज नाम व्यासाचार्य गुरुको, शङ्कर खरालजीको, पुष्पराज गुरुको आइरहेको छ।
ईश्वरीय
यो नामको केही महत्त्व छैन।
ठिक,
सबभन्दा ठुलो कुरा तपाईँ हेर्नुहोस्, आज विश्व ओमकार एकता महाविहारको कार्यक्रम कहाँ हुँदैछ? ओम शान्ति भवनमा हुँदैछ।
ईश्वरीय विश्वविद्यालय।
प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय, विश्व प्रसिद्ध विश्वविद्यालय र युएनमा रजिस्टर्ड विश्वविद्यालय, जहाँ पिसको कुरा आउँछ, जहाँ इन्भाइरोमेन्टको कुरा आउँछ, जहाँ नन भाइलेन्सको कुरा आउँछ, जहाँ पिस भ्याल्यु बेस्ड एजुकेसनको कुरा आउँछ, आज संयुक्त राष्ट्रसङ्घका टप लेभलका मान्छेले खोज्ने संस्थाको नाम हो यो प्रजापिता ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय। मैले उहाँहरूका कार्यक्रम इङ्ल्यान्डमा अटेन्ड गरेको छु, अस्ट्रेलियामा अटेन्ड गरेको छु, त्यहाँ गएर सत्सङ्ग गर्ने मौका पाएको छु। हाम्रो मणिभद्र महाराज, हाम्रो आदिनाथ ऋषभदेव परम्परा, मणिभद्र महाराज हाम्रो नेपालको नाथ परम्परा, नेपालको सिद्ध परम्परा, नेपालको महावीर परम्परा, ऋषभदेव त यही नेपालकै हुन्, हाम्रो महाराज पनि नेपालकै हुन्। हेर्नुहोस् त, यो चाखिने कुरा होइन, उहाँको हामीले आशीर्वाद पाएका छौँ। मैले भनिहालेँ हिजो रातिको बैठक, त्यो हामीहरूको यो टोटल अभियानका लागि सच ए ग्रेट गाइडलाइन। हाम्रो लेखनाथ गुरुजी कहाँ बनारसमा बसेर अध्ययनरत हुनुहुन्थ्यो, साधनारत हुनुहुन्थ्यो, कहाँ कहाँबाट पोखराका वासीहरू के शङ्करजी जानुभयो, को को जानुभयो, हाम्रो डाक्टर नारायण अधिकारीजी प्राध्यापक साहब सबले लौ हजुर यहाँ केदारेश्वर गुरुकुल कृतज्ञ छु। यो जुन हाम्रो अभियान हो, हेरिहाल्नु 83 वर्षको हाम्रो अध्यक्षज्यू हिजो काठमाडौँ पुग्नु भएको छ लमजुङबाट, आज यहाँ पुग्नु भएको छ। व्यासाचार्य गुरु आज फर्किनु पर्ने झापा, भोलि उहाँको एक छाकी छ। अब यसपछि फेरि मिटिङ बस्छु, कुराकानी गर्छु, महाराजहरूसँग बस्ने, सत्सङ्ग गर्ने, केही शिक्षा दीक्षा चिन्तन योजना सूत्र लिएर भोलि सोझै 7 बजे फ्लाइ गर्ने काठमाडौँ, अनि त्यहीबाट फेरि एयरपोर्टबाट जाने भद्रपुर, र फेरि आफ्नो पैसाले। यो पनि सानो कुरा हो, तर सानो कुरामा सङ्केत छ, सानो कुरामा सन्देश छ। हामी जे गरिरहेको छौँ हाम्रो आफ्नो घरको लागि गरिरहेको छौँ, जे गरिरहेको छौँ आफ्नो पहिचानको लागि गरिरहेका छौँ, जे गरिरहेका छौँ आफ्नो आत्माको पुकारले गरिरहेका छौँ, कसैलाई देखाउनको लागि गरिरहेका छौँ। त आज यति राम्रो सुन्दर कार्यक्रम भयो, दिदी बहिनीहरू यति बेरसम्म बसिदिनु भयो, हजुरहरूप्रति कृतज्ञ छौँ। अब तिजको रमझमको बेला छ, दिदी बहिनीहरू मातृशक्ति यति बेर बसिदिनु, एकपल्ट पुरुष मित्रहरू उठेर ताली बजाइदिनुहोस् न। अप्सरा दिदी पनि खुस हुनुभयो, नारायणजी उठेर ताली। प्रेम गर्नलाई केही पनि चाहिँदैन, मात्र प्रेम चाहिन्छ। सम्मानका लागि केही चाहिँदैन, मात्र सम्मानको भाव चाहिन्छ। श्रद्धाका लागि केही चाहिँदैन, मात्र श्रद्धाको भाव चाहिन्छ। श्रद्धावान लभते ज्ञान तदैव पर्याप्त।
श्रद्धया यत्किञ्चिदपि प्राप्तुं शक्यते, श्रद्धा अस्ति चेत असम्भवं किमपि नास्ति नास्ति नास्ति। हामी त्यही अभियान भनेका छौँ। हजुर सबैले हामीलाई आशीर्वाद दिनुहोस्। कतै गल्ती भयो, यो अभियान हो, यो संस्था होइन, यो अभियान हो। कतै गल्ती भएको छ सुझाव दिनुहोस्, फोन गर्नुहोस्, मेसेज गर्नुहोस्, इमेल गर्नुहोस्। Let's be dynamic, let's be practical, let's be very skilled, very well manage. होइन भने अभियानमा कहाँ कसरी सहभागी हुन सक्छौँ त्यसमा सबै सहभागी भइदियौँ। मैले संस्थाका नाम भने पार्वता बहिनीले साह्रै राम्रो होस्ट गर्नुभयो, उहाँका लागि पनि तालिया पार्वताजी। र शङ्कर खरालजी उहाँले भन्नुभयो पोखरा मात्र एउटा यस्तो नमुना हो जहाँ बिश्व हिन्दु महासङ्घमा 3-4 जना दिदी बहिनीहरू अग्रपङ्क्तिमा हुनुहुन्छ, तथापि शङ्कर खरालजीको पनि सिट सुरक्षित छ। पार्वताजीबाट रिक्वेस्ट you, Shankar खरालजीलाई पोजिटिभली च्यालेन्ज गर्न पाइन्छ भने पार्वताजीको टोटल टिम नगर प्रमुखमा पनि जिल्ला प्रमुखमा पनि उहाँले जति पनि संस्थाको बारेमा नाम लिनुभयो, कृष्ण प्रणामी, मानव धर्म, हाम्रो साई परम्परा, आर्ट अफ लिभिङ र स्पेसली मेरो ताओका मित्रहरू, म ताओ परिवार हो, हाम्रा ताओ परिवारका मित्रहरू जो जो हुनुहुन्छ, राधे राधेका मित्रहरू, श्री परम्पराका मित्रहरू, वैष्णव परम्पराका मित्रहरू जो जो यहाँ आउनुभयो, मानव धर्मका मित्रहरू, ओम शान्तिले त टोटल होस्ट गरेको छ, तल प्रसादको पनि व्यवस्था गरेको छ। सबै पन्थ परम्परा सम्प्रदायलाई मित्रहरू, दुनियाँका सबभन्दा धनी हामी, यति पन्थ परम्परा छन्। महाराजीलाई सोध्नुहोस् कतिवटा छन्, उहाँलाई थाहा छैन। हाम्रो अध्यक्षजी 83 वर्षको भाडा सोध्नुहोस् कति छन्। स्वीकार छुट्यो, गर्ने के? सम्प्रदाय हात लाग्यो, सम्प्रदाय हात लाग्यो, हाँगा हात लाग्यो, जरो त कता गयो कता गयो। आज भोलिका बच्चा बच्चाले गोत्र गोत्र भने के हुन्छ रे? बस कुरा त्यही। आज भोलिका बच्चा बच्चाले गोत्र भने के हुन्छ भन्नेको जस्तै भोलि गएर थर, what is this थर गर्ला भोलि होइन भनेको जस्तै आज सम्प्रदायमा लाग्दा लाग्दा पन्थमा, म पनि पन्थको गोरखनाथ पन्थी हो, पन्थमा लाग्दा लाग्दा भोलि मूल के हो त्यो छुट्यो भने फिर कहाँ जाएंगे हम, छिन्ने मूले नैव शाखा न पत्र। बहुतै पीडाको क्षण छ। त्यसकारण म हाम्रो अप्सरा दिदीसँग सबैसँग निवेदन गर्छु, यसलाई हजुरको नेतृत्व रहोस्। हाम्रो मणिभद्र महाराज र अरू सबैसँग अब बिदा हुने हो।